आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार। आज हामीसँग हुनुहुन्छ नरबहादुर श्रेष्ठ। उहाँ चाहिँ काठमाडौँमा बसोबास गर्नुहुन्छ स्थायी रूपमा। आज उहाँको हामी जीवन गवाई सुन्नेछौँ। हजुर, जय मसीह।
जय मसीह।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो श्रीमती, दुई भाइ छोरा, दुईटा बुहारी अनि तिनवटा नातिनीहरू छन्।
स्थायी रूपमा कुन ठाउँमा बस्नुहुन्छ?
सुन्दरजल नयाँपाटी
त्यहाँ बस्नुहुन्छ। तपाईँ सुरुबाट पहिला चाहिँ तपाईँ कहाँ जन्मिनुभयो र कसरी तपाईँको बाल्यकालमा तपाईँले के के गर्नुभयो, कसरी पढ्नुभयो, त्यो विस्तृत रूपमा पहिला सुनौँ न।
मेरो जन्म चाहिँ रामेछाप जिल्लाको पुरानो गाउँ गाविस वडा नम्बर 2 हो मेरो जन्मस्थान त्यहाँ। अनि पढ्ने कुरा त अब त्यति बेला पहाडमा त्यति स्कुल छैन। अनि एउटा स्थानपति प्राइमरी स्कुल भन्ने थियो, 3 क्लाससम्म पढाउँथ्यो त्यहाँ, त्यति मात्रै हो पढ्ने त्यहाँ।
अनि तपाईँ 3 क्लाससम्म रामेछापमा पढ्नुभयो, कुन ठाउँमा?
बाङ्गेसल्ला।
बाङ्गेशालामा 3 कक्षासम्म पढ्नुभयो।
हजुर।
त्यो बेला तपाईँलाई तपाईँको बुवा आमाले कसरी हुर्काउनु भयो?
अब बुवा आमाले त अब हामीलाई राम्रैसँग हुर्काउनु भयो, किनभने हामी चाहिँ नेवार जाति, अलिकति चाहिँ हामीलाई कुनै कुराको पनि त्यति कमी थिएन त्यहाँ। तर पनि हामीलाई त्यति बेला चाहिँ स्कुल पढ्ने भन्ने बारेमा चाहिँ ठाउँ थिएन।
अरू सबै खाना लाउनलाई दुःख थिएन, तर कक्षा 3 सम्म मात्र पढ्ने भएको कारणले चाहिँ अलिकति दुःख भयो पढाइको लागि।
थिएन। हजुर हजुर।
त्यो बेला तपाईँको बुवा आमाले चाहिँ के के गर्नुहुन्थ्यो? खेतीपातीको साथसाथै अरू के गर्नुहुन्थ्यो?
मेरो घरमा चाहिँ खेतीपाती गर्ने, पशुपालन गर्ने अनि कपडा बुन्ने चाहिँ कारखाना जस्तै थियो।
बुवा आमाले त्यो गर्नुभयो
बुवा आमा दिदीहरू कपडा बुन्ने,
पनि। त्यसपछि तपाईँको त्यो बुवा मम्मी होइन ले चाहिँ कुन कुरामा आस्था गर्नुहुन्थ्यो त्यो बेलामा?
हिन्दू धर्म मान्ने अनि चाहिँ धेरै देवी देवताहरूको पूजा आजा गर्ने अनि चाडपर्व मान्ने, रुद्री लाउने, पूजा लाउने। अनि बाजेले त सप्ताह नै लाउनु भएको, एउटै घरबाट चाहिँ 30 पाथी पैसा निकालेर
बाजेले?
बाजेले।
त्यो बेला तपाईँ कत्रो हुनुहुन्थ्यो?
मैले चाहिँ त्यो चाहिँ देखिनँ, थाहा पाइनँ, कुरा मात्रै सुनेँ मैले।
अनि त्यसपछि तपाईँ ठुलो हुँदै जानुभयो, जवान हुँदै के गर्नुभयो त्यसपछि? जवानमा केही स्ट्रगल काम गर्नुपर्ने, अब के गर्नुपर्ने भनेर कस्तो चाहिँ स्ट्रगल तपाईँको रह्यो, अगाडि कसरी बढ्नुभयो?
अब मलाई चाहिँ पहिला अब चाहिँ गाउँमा गर्ने कामहरू चाहिँ सबै मलाई चाहिँ बुवाले सिकाउनु भएको, सबै गर्ने।
के के सिकाउनु भयो बुवाले?
मलाई हलो जुवा बनाउने, गोरु जोत्ने, खेत खन्ने, अब चाहिँ नाम्लो दाम्लो यो सबै कुरा चाहिँ मलाई आउँछ त्यति बेलादेखि नै। अनि त्यहाँबाट चाहिँ अफिसमा जागिर खाएपछि, अफिसमा जागिर खाँदा
कसरी खानुभयो त्यहाँ, कसरी पुग्नुभयो अफिसमा, कसरी जागिरी खानुभयो?
म चाहिँ मलाई एकदमै जागिर खाने इच्छा भयो। मेरो दाई चाहिँ इन्डिया आर्मीको चाहिँ हुनुहुन्थ्यो। अनि चाहिँ उहाँले भन्नुभएको थियो जागिर खानुपर्छ भाइ, जागिर खानुपर्छ भन्नुहुन्थ्यो। अनि चाहिँ म चाहिँ सिक्किममा जागिर खान नै गएको, सिक्किम आर्मीमा मामाहरू हुनुहुन्थ्यो, त्यहाँ हुन सकेन। त्यहाँबाट अनि चाहिँ अब ब्रिटिसतिर जानु पऱ्यो भन्यो, झापा आयौँ, त्यहाँ पनि हुन सकेन। त्यहाँबाट त भर्ना भएर गइसकेको चाहिँ 1-2 दिन अगाडि नै। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ नेपाल आएर अनि चाहिँ नेपाल आर्मीमा जागिर खाएको 33 सालमा।
कति सालमा खानुभयो जागिर? त्यो जागिर खानुमा विवाहबारी भएको थियो कि थिएन?
विवाह पहिले भइसकेको थियो
कति वर्षमा विवाह गर्नुभयो?
14 वर्ष जतिमा।
14 वर्षमा बिहे गर्नुभयो?
हजुर,
ओहो, एकदमै एकदम बच्चैमा रहेछ त।
बच्चामा।
कसले खोज्यो ल यो तपाईँको इन्ट्रेस्टिङ हुनसक्छ होइन? कसरी बिहे भयो भन्नुहोस् त पहिला।
अब मागेर नै बिहे गरेको हो। ऊ बेलामा सानैमा बिहे गर्ने चलन थियो।
बुबाले खोजिदिनु भयो पहिला। भाउजू कहाँको हुनुहुन्थ्यो? अहिलेको याद छ अलिअलि तपाईँलाई?
छ, उहीँ रामेछापकै हो, केउरेनी।
केउरिनीमा त उहाँलाई माग्नुभयो तपाईँको, अनि बिहे पाइ चाहिँ कसरी भयो?
बिहेबारी चाहिँ अब मगनी गऱ्यो। मगनी गरेपछि अब चाहिँ समय तोक्यो। समय तोकेपछि हामी जन्ती गयौँ अनि लिएर आइयो। त्यही हो बिहेको त।
त्यो बेलामा चाहिँ विवाह भनेको के हो भनेर थाहा थियो कि थिएन तपाईँलाई?
थाहै छैन के हो के हो।
भनेपछि एक प्रकारले 14 वर्षमा विवाह भयो, रमाइलो प्रकारको चाहिँ तपाईँ त रमाइलो मेला गए जस्तो होइन चाहिँ भयो, तर विवाह भएको थियो तपाईँको।
भयो।
त्यसपछि विवाहमा चाहिँ अब जन्ती जाने रमाइलो गर्ने चाहिँ भयो।
भयो।
अनि त्यसपछि उहाँलाई ल्यायो भित्र, घरमा ल्याएपछि अनि कुराकानी भयो कि भएन?
ल्याइयो,
तपाईँ दुवैजना त बच्चै हो, 14,
बच्चा हो। कुराकानी हुनलाई एकदम गाह्रो हुन्थ्यो त्यति बेला, के बोल्ने कसरी बोल्ने थाहै छैन।
के बोल्ने कसरी बोल्ने, बच्चा मान्छे, अनि कसरी त्यो कुराकानी गर्नुभयो त? ल
पछि त अब दिन दिन बढ्दै गयो होइन, बढ्दै गएपछि अब एक घरमा चाहिँ बस्ने परिवार भयो, श्रीमती भयो होइन, श्रीमान भयो।
हजुर,
त्यसो भएपछि अब माया पनि बढ्दै गयो, अनि चाहिँ कुराकानी त भइगयो नि।
भनेपछि बिस्तारै बिस्तारै कुराकानी भयो। अनि बालबच्चा त कति वर्षमा भयो नि?
बालबच्चा लगभग चाहिँ 24 वर्ष जतिमा भयो।
24 वर्षमा। तपाईँले पहिला जागिर खानुभयो, त्यसपछि आफ्नो खुट्टामा उभिनुभयो, त्यसपछि मात्र तपाईँको चाहिँ बालबच्चाहरू भए। यो अब 14 वर्षमा तपाईँले विवाह गर्नुभयो, जागिर 17 वर्ष खानुभयो। 17 वर्षको अनुभवमा तपाईँलाई जागिरमा के अप्ठ्यारो पऱ्यो परेन?
अप्ठ्यारो भन्ने त अब जुनसुकै ठाउँमा गए पनि सानोतिनो त परि नै हाल्छ।
ओहो, जहाँ पनि पर्छ नि, समस्या आइबस्छ, समाधान गरिबस्नु पऱ्यो। तपाईँको 85 रुपियाँबाट सुरुवात गर्नुभयो जागिर, त्यो बेला पुग्थ्यो परिवार चलाउन पैसा?
हजुर, पुग्दैन, कहाँ पुग्नु।
कति प्रयोग गर्नुहुन्थ्यो, कति परिवारलाई पठाउनुहुन्थ्यो?
अब त्यो त कति पठाइयो कति प्रयोग गरियो त्यो थाहै भएन।
जवानमा के आफूलाई मन लाग्ने गर्ने त्यो पनि भयो होला नि त, होइन?
त्यही त नि, आफूलाई मन लागेको खर्च गर्ने,
हो, त्यो अन्त पठाउने त
त्यसमाथि पनि घरमा त्यति खर्चको आवश्यकता पनि थिएन।
ए त्यसपछि तपाईँले यो 85 रुपियाँबाट तपाईँले जागिर छोड्दासम्म कति भयो? छोड्दासम्मको पैसा चाहिँ?
अब छोड्दासम्म चाहिँ अब चाहिँ त्यहाँबाट प्रमोसन पनि हुँदै गयो। छोड्दाखेरि म 1400मा छोडेको मैले।
ए 1400मा, 1400मा छोड्नुभयो।
हजुर हजुर,
अह, भनेपछि चाहिँ खासै त पैसा त बढेको रहन्छ।
छैन।
त्यसपछि तपाईँलाई के रोग व्याधि के के लाग्यो ल पहिला भन्नुहोस्,
अब रोग चाहिँ मलाई चाहिँ अफिसमा हुँदाखेरि नै लागेको हो।
के रोग लाग्यो तपाईँलाई,
अब यो रोग भन्ने नै थाहा भएन। अब मलाई चाहिँ बिसौँ थरीको रोग देखा पर्ने,
के के हुन्थ्यो?
कहिले आधा टाउको दुख्ने, कहिले एकपट्टिको कान मात्रै दुख्छ, कहिले चाहिँ गर्दन मात्रै दुख्छ, कहिले चाहिँ सोला हान्छ, कहिले आधा जिउै चल्दैन, कहिले रिँगाटो लाग्छ ढलिन्छ, के के हो के के अनगिन्ती
भनेपछि आर्मीमा हुँदै तपाईँलाई यो भयो।
भयो।
अनि आर्मीको अस्पतालमा चेक हुन्छ हुँदैन थियो?
हुन्थ्यो।
डाक्टरले के भन्थे?
डाक्टरले चाहिँ वर्षौँसम्म चाहिँ औषधि दियो दियो दियो। अनि चाहिँ मैले एक दिन चाहिँ अब यो औषधिले चाहिँ मलाई अलि कम चाहिँ भयो, पुरा निको भएन, अर्को औषधि बदलिदिनु पऱ्यो भन्दाखेरि चाहिँ अब अर्को औषधि छैन भन्ने चाहिँ कुरा भयो। अनि त्यहाँबाट आफै दिक्क भएर अनि चाहिँ छोडिदिएँ,
ओहो, भनेपछि औषधिले पनि काम गरेन, त्यो कन्टिन्यू दुख्ने लड्ने व्यथा चाहिँ भइरह्यो।
भइरह्यो।
कति वर्षसम्म भयो तपाईँलाई त्यो?
यो चाहिँ लगभग चाहिँ 12.5 वर्ष जागिर खाँदाखेरि चाहिँ भएको। अनि चाहिँ त्यो 4 वर्षको लगभग चाहिँ त्यस्तै भयो, 4 वर्ष 4.5 वर्ष त्यस्तै भयो होला।
4 वर्षमा। तपाईँ चाहिँ यो अब रोग चाहिँ पनि थियो, त्यसपछि तपाईँ एक प्रकार धार्मिक व्यक्ति पनि थियो।
हजुर,
त्यसपछि चाहिँ तपाईँ चाहिँ के पूजाआजा गर्ने यस्तो केही धामीलाई देखाउने झाँक्रीलाई देखाउने गर्नुभयो भने यो रोगको विषयमा चाहिँ
अनेक गरियो नि,
के के गर्नुभयो ल भन्नुहोस् न।
गाउँैभरिको धामी झाँक्रीहरू राखियो, पूजा गरियो, खालि बोका पाठी हाँस, कहिले के भन्छ कहिले के भन्छ, त्यो दिँदा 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 थकित भयो नि, पैसा पनि सकियो, लामा पढाइयो।
पैसा पनि सकियो, सम्पत्ति निको हुँदैन,
अनि चाहिँ यहाँ आएर पनि चाहिँ गरियो, यहाँ आएर पनि लामा पढाएँ, ए गरेँ त्यो गरेँ, भएन,
भनेपछि त्यो रोग चाहिँ आइबस्यो।
आइबस्यो। 2 दिन अलिक पर भए जस्तो हुन्छ, फेरि आउँछ, फेरि 2 दिन पर भए जस्तो हुन्छ, ए अब निको भएछु भने जस्तो लाग्छ, फेरि आउँछ,
ए भनेपछि पूजाआजा गर्दाखेरि चाहिँ 2-3 दिन चाहिँ सन्चो भयो जस्तो हुने, फेरि त्यो भएपछि फेरि आउने।
आउने।
र त्यो आएपछि अब तपाईँले चाहिँ येशूको बारेमा सुन्नुभएको थियो कि के हो?
येशूको बारेमा चाहिँ मैले 2033 सालमा सिक्किममा सुनेको हो।
सिक्किम कसरी जानुभएको थियो?
सिक्किममा चाहिँ सिक्किम आर्मीमा चाहिँ मेरो मामाहरू जागिरी हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ जागिर खानु पऱ्यो भनेर चाहिँ गएको।
त्यो बेला सुन्नुभयो, के सुन्नुभयो त्यस बेला भन्नु त?
सुनेको। त्यो बेलामा चाहिँ पास्टरहरू को को हुनुहुन्थ्यो अब मलाई थाहा छैन सिक्किममा, अब चाहिँ काम थिएन।
जवान मान्छे
अनि घुम्न जाँदाखेरि चाहिँ चौरमा उहाँहरूले चाहिँ प्रचार गर्नुहुन्थ्यो। अनि त्यो प्रचार गर्दाखेरि चाहिँ मैले सुनेको, अनि त्यो ट्र्याक पनि ल्याएको थिएँ। अनि उहाँले चाहिँ भन्नुहुन्छ प्रभु येशू जिउँदो हुनुहुन्छ, मानिसलाई दुःख पऱ्यो भने चाहिँ त्यहाँ गएर भन्न सक्नुपर्छ।
भनेर उहाँले सुसमाचार तपाईँलाई।
उहाँले त्यो सुनाउनु भयो। अनि म यहाँ आएँ, जागिर खाएँ, जागिर खाएर पनि चाहिँ अब चाहिँ रोग लाग्यो। अनि त्यति अवस्थामा बसेँ। अनि त्यहाँबाट पछि अनि म चर्च चाहिँ यतातिर छ कि छैन, अब चाहिँ 50 सालमा चाहिँ जब चाहिँ याद आयो त्यो कुराको, अनि चाहिँ चर्च छ कि छैन भनेर चाहिँ मैले खोज्दै जाँदाखेरि चाहिँ अनि चाहिँ ज्ञानेश्वर चर्च चाहिँ रहेछ।
ए भनेपछि तपाईँ त्यति सालमा सुन्नुभयो, 50 सालमा चाहिँ तपाईँ ज्ञानेश्वर चर्चमा आफै खोज्दै जानुभएको?
सुनेको 50 सालमा म आफै खोज्दै गएको।
किन जानुभएको थियो चर्च चाहिँ?
अब उहाँ चाहिँ भनेको थियो दुःख पऱ्यो भने सम्झिनु।
सम्झिनु।
अनि यहाँ चाहिँ त्यति बेला चाहिँ प्रचार गर्ने ओर्ने भनिकन चाहिँ त्यति साह्रो थिएन, यहाँ प्रचार गर्न दिइँदैन थियो। अनि यहाँ त बाइबल बोकेर हिँड्न पनि पाइँदैन थियो। अनि त्यस्तो अवस्था थियो त्यति बेला। अनि हामी चाहिँ खोज्दै खोज्दै गएको।
अनि कसरी थाहा भयो तपाईँलाई ज्ञानेश्वर चर्च चाहिँ त्यहाँ छ?
कसै कसैले भनेको चाहिँ सुनेको थिएँ चर्च छ त्यहाँ भनेर, अनि हो कि होइन अर्काले भनेको कुरो आफैले नगइकन त थाहा भएन। त्यसो भएर म चाहिँ ज्ञानेश्वरमा गएर भेटेर अनि चाहिँ कुनै बुधबार कि के बार थियो, अनि चाहिँ त्यहाँ गुरुआमालाई भेटेँ, गुरुबालाई भेटिनँ। अनि गुरुआमाले भन्नुभयो शनिबार 10 बजे आउनु भनेर भन्नुभयो। अनि म चाहिँ फेरि आउँ कि नआउँ, आउँ कि नआउँ भयो। अनि चाहिँ त्यो तुरुन्तैको हप्तामा आइनँ, त्यहाँबाट पछिल्लो हप्तातिर चाहिँ आउँ जस्तो लाग्यो, अनि चाहिँ आएको।
अनि के भन्नुभयो गुरुआमाले?
गुरुआमाले त के भन्नु, शनिबार आउनु 10 बजे भन्नुभएको, गुरुबालाई भेट्नलाई शनिबार मात्रै भेट हुन्छ भनेर भन्नुभएको।
अनि त्यसमा भेट भयो त उहाँलाई शनिबार पछि जाँदाखेरि के भन्नुभयो उहाँले?
भेट भइहाल्यो नि। भने मैले अब चाहिँ म चाहिँ यस्तो यस्तो रोग लाग्यो, यहाँ आएर निको हुन्छ अरे भनेर चाहिँ भने। अनि म चाहिँ खोज्दै आएको भने। अब चाहिँ त्यति बेला त्यसो भन्दाखेरि विश्वास हो, विश्वासले नै यो मानिसलाई बचाउँछ भन्ने कुराहरू उहाँले गर्नुभयो।
रोबर्ट, स्वर्गीय पास्टर रोबर्ट कार्थकले।
हजुर हजुर
अनि गुरुआमासँग भेट भयो कि भएन?
भयो।
उहाँले के भन्नुभयो त?
उहाँले त केही पनि भन्नु भएन। खास हामी चाहिँ अब सङ्गति जाने, सङ्गतिबाट उठ्ने हिँड्ने त्यही मात्रै हुन्थ्यो। अब गुरुआमाहरू प्रायः जसो चाहिँ छोरी मान्छेहरूतिर चाहिँ सेवकाई गर्नुहुन्थ्यो, सेवकाई हेर्नुहुन्थ्यो। अब चाहिँ उहाँसँग त त्यति।
पहिलोचोटि तपाईँ चर्च जानुभयो, सुन्नुभयो, कस्तो महसुस भयो त?
पहिला दिन त मलाई केही पनि थाहा भएन। जब म चाहिँ ढोकाभित्र पसेँ, त्यहाँ 10 बजी जाने भनेको थियो, 10 बजीभन्दा अलिकति अगाडि पुगेँ, गएर मेचमा बसेँ। म त भसक्कै निदाएको निदाएकै भएछु, केही थाहै छैन।
भुसुकै हुनुभयो।
जब अरू उठेर हिँड्दाखेरि मलाई छोयो अनि मात्रै बिउजेछु म त।
अनि दोस्रो दिन
दोस्रो दिन चाहिँ अनि गएँ, अनि चाहिँ हेरेँ, त्यहाँ सबै कुरा चाहिँ राम्रो लाग्यो। अनि त्यो दिन चाहिँ ग्रहण गराउनु भयो, ग्रहण गर्नुपर्छ भन्नुभयो, ग्रहण गरेँ। अनि अर्को दिन जाँदाखेरि चाहिँ अनि चाहिँ छुटकारा पाएँ मैले।
त्यो रोग 4 वर्षदेखिको रोग
हजुर,
पूर्ण रूपमा छुट्यो।
पूर्ण रूपमा।
भनेपछि तपाईँलाई दुख्ने, कान दुख्ने, जिउ दुख्ने, लड्ने, बेहोस हुने केही भएन त्यसपछि?
त्यहाँबाट भएन।
यो कसरी सम्भव भयो त ल भन्नुहोस् त?
अब एउटा चाहिँ मैले चाहिँ के गर्थेँ भने, अब चाहिँ मेरो चाहिँ पहिलादेखि नै मेरो ऊ थियो, मलाई निको पारिदिनुहोस्, म चाहिँ निको हुन चाहन्छु र यदि म निको भएँ भने म तपाईँको काम गर्छु।
पहिले भन्नुभएको थियो,
मेरो पहिलादेखि त्यही हो।
परमेश्वरलाई भन्नुभएको थियो।
हजुर, परमेश्वरलाई
अनि तपाईँ चाहिँ अब एउटा श्रेष्ठ परिवारको होइन, श्रेष्ठ परिवार भनेको चाहिँ अलि आफ्नै उसमा चाहिँ बस्नुपर्ने, व्यापार बिजनेस गर्नुपर्ने, अरू अरू गर्नुपर्ने। तपाईँलाई परिवारले केही भने कि भनेन, अहो जानुहुन्न त्यो के गरे भनेर केही आयो कि आएन तपाईँलाई?
पहिलाचोटि आयो,
के के आयो?
अब त्यहाँ जानु हुँदैन, किन जानु, कसै जाँदैनन्, पानी बाहेक गर्छन् भन्ने कुराहरू भयो। अनि मैले
समाजले छिछि गर्छन्, दूर गर्छन्।
भने, ए बाबा, कसैले पानी बाहेक गरेर हाम्रो पानी बाहेक हुन्छ र? अरू हाम्रो घरमा नआउन् त्यो आफ्नै ठाउँमा छ, तर पहिला म चाहिँ निको हुनु पर्यो। म ठिक भएपछि म केही न केही उपाय गर्छु, के रहेछ यसको विषयमा भनेर मैले खोजी गर्न थालेँ।
र अनि उहाँले चाहिँ मान्नुभयो?
परिवारले मानेपछि एक महिनापछि त मैले उनीहरूलाई खबर गरेको, पहिला नमान्ने भएर
अनि पछि एक महिनापछि माने।
माने।
अनि तपाईँको पहाडमा चाहिँ पहाडका मान्छेहरूले के भने त?
पहाडको मान्छेले त अब के के भने के के भने नि उनीहरूको त अब हेला गर्ने कुराहरू त छ, विरोध गर्ने कुराहरू।
के विरोध गरे तपाईँलाई?
अब विरोध त गर्नु गरे नि उनीहरूले, घरभित्र पस्नु दिनुहुन्न, आउनु दिनुहुन्न भन्ने कुराहरू गरे।
विदेशी धर्म, गाई खाने धर्म मान्यो भनेर अनेक आरोप आयो।
आयो।
अनि उनीहरूले ठिक भनेका हुन्, म त किन यता आइछु भन्ने चाहिँ तपाईँलाई लाग्यो कि लागेन?
त्यस्तो त कहिलेकाहीँ चाहिँ छस्स चाहिँ बिज्यो, तर चाहिँ त्यस्तो भएन।
छस्स बित्छ।
जब म निको भएपछि त मलाई त चाहिएको त जीवन हो नि। अनि त्योभन्दा पनि मुख्य कुरो चाहिँ म चाहिँ त्यहाँ जाने बेलामा 2-3 वर्षपछि जाँदाखेरि म क्रिस्चियन भएर एकदम मजबुत भएर गइसकेको थिएँ। अनि त्यहाँ गएपछि गाउँलेहरूले त अब चाहिँ पछाडि कुरा गरे पनि अगाडि त सकेनन्। अनि म चाहिँ त्यहाँ बसेपछि अलिअलि बाइबल त मलाई त प्रार्थना गर्नु पनि त्यति आउँदैन थियो, कथा भन्नु चाहिँ आउँथ्यो बाइबलको पुरै। कथा भन्दा भन्दै गाउँभरिको मान्छे नै निको भए।
कथा भनेर
हजुर, बाइबलको कथा, मोसाको बारेमा, त्यो मोतीले यसो भन्छ, लुकाले यसो भन्छ भनेर भन्दै एक दुईवटा चाहिँ हो थुप्रो मान्छेहरू जम्मा भए। अनि त्यहाँ जम्मा भयो बेला उनीहरू चुरोट खान्छन्, गफ गरेका छन्, के के गर्नु हुँदैन भन्छ, यो यो गर्नु हुँदैन भन्यो, ए भने ल। अनि चाहिँ जब उनीहरू चाहिँ निको हुन थाले अनि चाहिँ उनीहरू खुसी भए।
के के रोग थियो उनीहरूलाई?
उनीहरूमा विभिन्न किसिमका रोग थियो। एकजना मेरो भाइको सासू पनि आउनुभएछ, उहाँको चाहिँ टिबीको रोग रहेछ। त्यति बेला टिबीको औषधि थिएन। अनि भाइले चाहिँ यहाँ चाहिँ लिएर आएको। अनि भाइको घरमा अनि 3-4 माना छात्ने दिनमा, त्यस्तो अवस्थामा पुगेको मान्छे।
ओहो।
अनि चाहिँ जब म चाहिँ त्यो कथा भन्न थालेँ अनि चाहिँ उहाँ पनि निको हुनुभयो र एक हप्ता जति म बसेँ, उहाँ पनि एक हप्तामा त उहाँ उठेर हिँडेर जाँतो पिन्नेसम्म हुनुभयो। अनि मान्छेहरू चकित परे,
तपाईँले कथा सुनाउँदा सुनाउँदै मानिसहरू निको भए,
निको भए।
त्यो चाहिँ परमेश्वरले काम गर्नुभयो, तपाईँ पनि आफै निको हुनुभयो।
हजुर,
अनि ती निको भएका मान्छेले के भने त?
उनीहरू चकित परे।
यो के हो, यो कस्तो अचम्म? अरूहरूले के भने? गाउँ अरू निको हुने त चकित भइहाले, अरू मान्छेले के भने?
अरू मान्छेहरू त अब चाहिँ त्यहाँ टोलमा आउने जति सबै ती टोलका अब 4-5 घरका मान्छे थिए, तिनीहरू सबै निको भए, उनीहरू सबैजना खुसी भए। एकजना चाहिँ अलिकति उसलाई चाहिँ मन परेन, किनभने उसको चाहिँ एकजना त्यति थुप्रो मान्छेमा एकजना चाहिँ बच्चा चाहिँ अलि राम्रो भएन उसको चाहिँ। अनि उसले चाहिँ धामी खोजेर ल्यायो, यो कसैलाई हुने कसैलाई नहुने रहेछ भन्ने चाहिँ कुराहरू भयो तिनीहरूको। त्यही हो।
भनेपछि तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ एक प्रकारले चाहिँ चङ्गाइको वरदान दिनुभयो।
हजुर,
त्यसपछि बाइबल आफै अध्ययन गर्न थाल्नुभयो कि के हो?
म आफै अध्ययन गर्ने।
र अहिले तपाईँलाई के लाग्छ, तपाईँलाई त्यो 4 वर्षमा चाहिँ तपाईँलाई के भएको थियो?
त्यही त, रोग त अनेक थरीको रोग त भयो नि, बिमार। अब कहिले टाउको दुख्ने, कहिले सोला हान्ने, कहिले घोच्ने, कहिले चाहिँ ढल्ने।
केले गर्दा तपाईँलाई भएको लाग्छ अहिले चाहिँ त्यो बेलामा?
मलाई अहिले चाहिँ त्यो अनुभवमा त्यति बेलाको उसमा चाहिँ यो दुष्ट आत्मा नै रहेछ
दुष्ट आत्मा पनि तपाईँलाई त्यो प्रकारले चाहिँ दुःख दिएको रहेछ भन्ने तपाईँलाई लाग्यो अहिले?
लाग्यो।
त्यो बेला थाहा थिएन
त्यति बेला अगाडि त के थाहै छैन
के हो, केले दुःख दियो, केले दुःख दियो, रोगले दुःख दियो भन्ने तपाईँलाई भयो।
भयो।
र भनेपछि तपाईँले चङ्गाई पाउनुभयो, त्यसपछि परमेश्वरले तपाईँलाई एक प्रकारले चङ्गाईको वरदान दिनुभयो।
हजुर,
अहिले चाहिँ तपाईँ मानिसहरूले के तपाईँ चाहिँ प्रार्थना गर्नको लागि मलाई यसो भयो उसो भयो भने फोन सोन आउँछ आउँदैन तपाईँलाई के?
आउँछ।
कस कस्ता मान्छेले तपाईँलाई चाहिँ सम्पर्क गर्छन्?
अब मैले आफ्नो चर्चमा पनि चाहिँ मैले चाहिँ यो फोन सेवकाई गरेको चाहिँ लगभग चाहिँ 15 वर्ष जति भयो।
ओहो, 15 वर्षदेखि तपाईँ फोनमा प्रार्थना गर्दै नै
अमेरिकासम्म बसेका मान्छेहरू पनि ठिक हुन्छन्। ती अमेरिकामा बसेका मान्छे नि बिरामी भयो भने खबर आयो भने ती फोनबाटै ग्रहण गरायो, प्रार्थना गरिदियो, निको हुन्छन्। अनि एक वर्ष जति पछि एकजनाले चाहिँ म बौतिसाने गुरुबा धन्यवाद भनेर चाहिँ फोन पनि आयो।
देश विदेशबाट तपाईँलाई फोनबाट चाहिँ चङ्गाई गरिदिने, वचन सुनाउने, बलियो बनाउने काम तपाईँले 15 वर्षदेखि गरिरहनु भएको छ।
हजुर, गरिरहेको छु।
कतिजनालाई गर्नुभयो अहिलेसम्म?
अब गन्ती नै छैन।
विशेष गरेर कस्ता कस्ता मान्छेले तपाईँलाई सम्पर्क गर्छन्?
अब प्रायः जसो अब यही दुष्ट आत्माबाट नै रोग लागेकाहरूले गर्छन्।
कति अब दुख्ने, घोच्ने, बोल्ने यही नै हो समस्या। त्यस्ता पर्नेहरूले गर्छन् अनि अरूहरूले पनि गर्छन् कति अवस्थामा। जस्तो मैले अब निसन्तानको पनि सेवकाई गरिरहेको छु।
त्यो कस्तो हो?
कति मान्छेहरूको अब चाहिँ बिहे गरेर 13 वर्षसम्म सन्तान नभएर औषधि गरेर थाकेको, अनि मलाई प्रभुले भन्नुभयो यो सम्बन्धी चाहिँ पनि गर्नुपर्छ भनेर। अनि मैले चाहिँ आफ्नै मण्डलीमा महिनामा एक दिन 4-5 जना त्यस्तो निसन्तानहरूलाई राखेँ। अनि त्यो चाहिँ 13 वर्षदेखि छोडेको, निराश भएर छोडेको मान्छेको 18 वर्षमा सेवकाई सुरु गर्यो मेरो। अनि 19 वर्षमा उसले छोरा पायो। अनि अर्कोको 10 वर्षमा पायो। अनि कोही चाहिँ 2 दिन मात्रै, 2 शनिबार मात्रै आयो। मैले जम्मा 6 शनिबार मात्रै राखेको, महिनाको एक दिन संयुक्त सेवा हुने बेलामा। अनि अरू एक दिन मात्रै आउनेहरू भए, कोही 2 दिन मात्रै आउने भए, तिनीहरूको चाहिँ भएन।
त्यसको बावजुद अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
अब के गर्नु, अब त्यसको बावजुद त
तपाईँ एउटा व्यवसाय पनि हुनुहुन्छ।
मेरो व्यवसाय छ,
के व्यवसाय छ तपाईँको?
मेरो पसल छ,
पसलमा काम गर्नुहुन्छ।
काम गर्छु।
यो पसलले तपाईँलाई सबै थोक यो सेवकाईमा कति सहायता पुगिरहेको छ?
अब मोबाइल सेवकाई गर्दाखेरि चाहिँ गर्ने भएको कारणले मैले चाहिँ प्रायःजसो बेलुका गर्नुहोस् भनेर भन्छु। बेलुका 6 बजे दिउँसो चाहिँ विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, बाटोघाटोमा कहिले सुनिँदैन, यो याद हुँदैन। इमर्जेन्सी नै पऱ्यो भने गर्नुहोस्, तपाईँको चाहिँ समय हुन्छ, नत्र चाहिँ बेलुका 6 बजेदेखि रातभरि जुनसुकै बेला पनि गरे नि हुन्छ। प्रभुले मेरो लागि चाहिँ जुन काम गर्नुभयो मैले पनि केही बलिदान गर्नुपर्छ, मेरो लागि कुनै आपत्ति छैन, जुनसुकै बेला गर। अनि चाहिँ विदेशबाट पनि प्रायःजसो 10 बजे 11 बजे तिनीहरूको समय हुँदो रहेछ, त्यति बेला चाहिँ अलि बढी आउँछ।
अनि उहाँहरूले चाहिँ कसरी थाहा गर्छन् यो चाहिँ तपाईँको नम्बर कसरी चाहिँ पत्ता लगाउँछन्?
अब हाम्रो चाहिँ ठुलो मण्डली भएको कारणले उनीहरूका अब मण्डलीबाटै जाने मान्छेहरू हो, एकले अर्कालाई भन्दै जान्छ, एकले अर्कालाई भन्दै जान्छ, गर्छन्।
ए भनेपछि एकअर्काले ल मलाई यसरी निको भयो भन्ने, फेरि को रहेछ भन्ने, नम्बर माग्ने, फेरि गर्ने, गर्दा गर्दै देश विदेशका मान्छेहरूले तपाईँलाई सम्पर्क गरिरहेका छन्। अनि प्रत्यक्ष रूपले तपाईँलाई भेट्न आउँछन् आउँदैनन्?
अब देश विदेशका मान्छेहरू त कहाँ,
आउँदैनन्, तर नेपालका तपाईँको वरिपरिका मान्छेहरू आउँछन्।
वरिपरिका मान्छे त आउँछन्,
के लिएर आउँछन्?
मैले त केही पनि नल्याउ भन्छु,
होइन, भनेपछि अब उनीहरू रोग लिएर आउँछन् नि त, रोग र टन्नै आउँछन्, कहिले के भयो के भयो भनेर।
रोग लिएर चाहिँ आउँछन्, आउँछन्।
कस्ता कस्ता मान्छे आउँछन्?
अब प्रायःजसो त्यही हो, विभिन्न किसिमका रोगी अब चाहिँ यस्तो नै भूतात्माले नै दुःख दिएको मानिसहरू, अरू विभिन्न क्यान्सरका पनि आउँछन्, किडनी फेल भएका पनि आउँछन्, त्यस्तोहरू पनि सेवकाई भइरहेछ। अहिले लागु पदार्थ गर्ने सेवन गर्नेहरू पनि आउँछन्, तिनीहरूको पनि छुटकारा हुँदैछ, गरिरहेको छु।
यो छुटकाराको सेवकाई चाहिँ मानिसलाई कति आवश्यक छ?
यो त एकदमै आवश्यक छ, एकदमै आवश्यक,
यो अनिवार्य पनि छ, आवश्यकता पनि छ। धेरै क्रिस्चियन लगायत अरूलाई पनि यो आवश्यक छ, होइन?
सबलाई आवश्यक छ,
ओहो, भनेपछि अब छुटकाराको लागि चाहिँ यदि कसैलाई समस्या छ, गाह्रो छ भने तपाईँलाई सम्पर्क गर्न सकिन्छ।
सक्नुहुन्छ।
विशेष गरेर बेलुकाको समय चाहिँ फोन गर्नुपर्ने हुन्छ।
हजुर।
धेरै यस्ता रोगीहरूलाई होइन छुटकारा सम्बन्धी सेवकाई गरिरहनु भएको छ। अब मानिसहरूले चाहिँ निको भएपछि के भन्छन् तपाईँलाई?
अब धन्यवाद भन्छन्, त्यही हो,
धेरैले चाहिँ धन्यवाद, तपाईँलाई चाहिँ प्रार्थना गर्दै गर्दा निको भयो भन्ने कुरा आउँछ।
धन्यवाद भन्छ।
अनि यो सेवकाई गर्न कति गाह्रो छ?
अब यो चाहिँ परमेश्वरको काम भएको कारणले मलाई चाहिँ केही पनि गाह्रो लाग्दैन। अहिले पनि मैले चाहिँ जुन मेरो पसलको माथिबाट चाहिँ मान्छेहरू राखेको छु, अनि बेलुका 6 बजी पसल बन्द गरेर म आधा घन्टा 1 घन्टा त्यहाँ चाहिँ सेवकाई गर्छु अनि छुटकारा पाउँछन्। अरूहरूले पनि टोल नजिकमा चाहिँ कहिले बिहान शनिबार चाहिँ प्रायःजसो बिहान 5 बजीदेखि उठेर म चाहिँ विभिन्न ठाउँमा कमजोरीहरूको गएर सेवकाई गर्छु अनि आफ्नो सेवा गर्छु, फेरि त्यहाँबाट दिउँसो त्यस्तै ठाउँमा जान्छु। त्यसो गरी गरिकनै सेवकाई गरिरहेको छु। नजिककाहरू चाहिँ त्यहीँ बोलाएको छु मैले, बेलुका त्यहीँ आउँछन् नजिकैकाहरू।
अनि वरतिर परतिरका मान्छेहरूले के भन्छन् तपाईँलाई?
वरतिर परतिरका मान्छेहरू के हो भने उनीहरूलाई थाहै हुँदैन, म यस्तो यस्तो मान्छेहरू चाहिँ आइरहेछ, मैले चाहिँ यसरी सेवकाई गरेको छु भन्छु, केही पनि भन्दैनन् उनीहरू। प्रभु जिउँदो हुनुहुन्छ अनि प्रभु बोल्नुहुन्छ। एक दिन मलाई उहाँले भन्नुभयो बिहान प्रार्थना गर्दाखेरि, आज तैँले 3 जनाको लागि प्रे गर्छस्, 2 जना निको हुन्छ, 1 जना मर्छ। अनि म त चकित परेँ, के भने होला यो, के होला यो भन्दा नभन्दै 8 बजीतिर बच्चा बोकेर आयो, जुन बच्चा चाहिँ धादिङको हो। अनि त्यो बच्चालाई पहिला प्रार्थना गरेँ, अनि चाहिँ त्यहाँ सोध्दै आएछ छिमेकीबाट, अनि चाहिँ उसलाई प्रार्थना गरेँ। त्यो बच्चा चाहिँ कान्तिबाट चाहिँ 3 चोटि चाहिँ मर्छ भनेर चाहिँ घरतिर पठाइदिएको बच्चा जब ऊ निको भयो, अहिले चाहिँ स्कुल पढ्दैछ। अर्को आफ्नै चर्चको थियो, अनि अर्को चाहिँ त्यही अर्को व्यक्तिकै कोठामा बस्थ्यो, अर्कै चर्चको थियो पनि। अनि चाहिँ उनीहरू एक कोठाबाट अर्को कोठामा जान सक्दैनथे, अनि चाहिँ पहिला आफ्नै चर्चको मान्छेको प्रार्थना गर्नुपऱ्यो भनेर चाहिँ त्यहाँ प्रार्थना गरेँ। उहाँ चल्न नसक्ने मान्छे उठ्नुभयो, अनि चाहिँ त्यो कोठामा बस्ने कहाँ गएर हामी दुईजनाले बसेर प्रार्थना गऱ्यौँ। अनि यी दुईजना चाहिँ अहिलेसम्म ठिक हुनुहुन्छ। अनि परमेश्वरको उदेक र अचम्मको काम चाहिँ त्यस्तो चाहिँ अरू पनि भएको छ। जब एउटा आफ्नै मण्डलीको राधिका श्रेष्ठ दुईटै किडनी फेल भएर चाहिँ समस्या पर्यो। म चाहिँ बिरामी, यो खुट्टा मर्केको थियो सेवकाई गरेर फर्किँदाखेरि। अनि चाहिँ प्रभुले भन्नुभयो त्यो राधिकालाई बोलाएर प्रार्थना गर। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि चाहिँ उसका अगुवालाई भने, ए नरवर दाई, त्यो व्यक्ति त भुँडी सुन्निएर धुनधान भएको छ, बेथानीमा राख्नलाई भनिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि मैले भने होइन, पहिला उहाँलाई चाहिँ यहाँ ल्याउनुहोस्, प्रभुले बोलाउनु भएको छ। अनि फुर्सद छैन भने अरू काम थाती राखेर पनि त्यो व्यक्तिलाई चाहिँ यहाँ उपस्थित गराउनुहोस् भनेर भने। अनि चाहिँ उहाँले ल्याउनु भयो। हेर्दाखेरि चाहिँ एकदम ढोकाबाट नछिर्ला जस्तो। अनि पछि 1.5 घन्टा जति प्रार्थना गरेपछि अनि चाहिँ कुराकानी प्रार्थना त्यति गरेपछि अनि उहाँ उसको दुइटै किडनी ठिक भयो। ठिक भयो। उठेर मजासँग पहिला डोर्याएर ल्याउनु पर्ने, भर्याङ चढाउनु पर्ने मान्छे ऊ हिँडेर जानु सक्यो। अनि त्यहाँबाट फेरि आउनु भनेर भने कहिले आउने भन्दा एक हप्तापछि, होइन भोलि आऊ भनेर भने मैले। अनि चाहिँ उहाँले भन्नुभयो हिजो गएको अस्पतालमा एक्सरे बिग्रिएको छ, भोलि चाहिँ आउनु भनेको छ अस्पतालमा, त्यसो भए जाऊ भोलि अस्पताल जाऊ, तिम्रो सबै कुरा ठिक भइसकेको छ भनेर भने। अनि चाहिँ भोलिपल्ट अस्पताल गयो, पर्सिपल्ट फेरि म कहाँ आउँदा जतातस्तै पुरा निको भएछ। अनि त्यहाँबाट चाहिँ अब काम गरेर चाहिँ खानुपर्छ, यहाँ बौद्ध स्तूपा स्कुलको चाहिँ भान्से हुनुहुँदो रहेछ विद्यार्थीको। अनि चाहिँ त्यसो त्यहीँ काम गर भनेर भन्दाखेरि सरहरूले चाहिँ मैले खानेकुरा पकाएर खानिदियो भने अरूलाई पनि रोग सर्छ भनेर मलाई चाहिँ सहायता गर्छु, अन्तै ठाउँ खोज अन्तै बस भनेर भन्नुभएछ भनेर भन्नुभयो उहाँले। अनि मैले भने तिमी सधैँ भयो भने यो संसारभरि गरेर खाने सक्ने चाहिँ तिम्रो चाहिँ ठाउँ छ भने। अनि उहाँ चाहिँ निको भयो। 5 वर्षसम्म उहाँलाई चाहिँ डायलिसिस पनि गर्नु परेन। तर मैले एउटै कुरा भनेको थिएँ, साक्षी बाँडा। अनि साक्षी बाँड्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भने चर्चमा, म चाहिँ सुन्दर चर्चकै चर्चमा बस्छु, उहाँकै सेवकाई गर्छु। अनि उहाँले चाहिँ भन्नुहुन्छ ट्याब्लेट खानु छोडेपछि मात्रै भन्छु म भन्नुभएछ। तर त्यत्रो निको पार्नुभयो। अब ट्याब्लेटको कुरामा चाहिँ अल्झिनुभयो उहाँ। पछि 5 वर्षपछि फेरि त्यही व्यथा फर्केर अनि पछि प्रभुमा नै सुत्नुभयो उहाँ। अनि यस्ता कार्यहरू चाहिँ प्रभुले बोलिरहनुहुन्छ, बोलिरहनुहुन्छ, अरू विषयमा पनि बोलिरहनु भएको छ। अनि चाहिँ कहिले फलाना ठाउँ जा भन्नुहुन्छ, अनि कहिले सहर जाने काममा 3टा 4वटा काम लिएर हिँड्छु म, अनि यताबाट जा भन्नुहुन्छ, अनि त्यताबाट गयो भनेदेखि सबै काम सफल हुन्छ। कहिलेकाहीँ म आफ्नै मूर्खाइले अर्को बाटो लाग्यो भने आधा काम मात्रै लिएर फर्किनुपर्छ म, अनि घरमा पुग्दाखेरि खिचडीको पर्नुपर्छ। अनि यो चाहिँ साँचो र सत्य परमेश्वर भनेको चाहिँ मैले यसरी चाहिँ अनुभव गर्ने अवसर पाएको छु।
परमेश्वरले अचम्म प्रकारले काम गरिरहनु भएको छ।
गरिरहनु भएको छ।
अब यत्रो तपाईँले अब जीवन जिसक्नुभयो, तपाईँ 66 वर्षको भइसक्नु भएछ, अरू मानिसहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
प्रभु येशूमा मुक्ति छ। मेरो त सुसमाचारकै वरदान हो, सुसमाचार चङ्गाइकै वरदान हो, सेवा नै हो, अब मण्डली निर्माण गर्ने काम नै हो।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। अब अरू तपाईँले अब चङ्गाई साथै सुसमाचार, अब परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छ, अब के गर्ने छ योजना तपाईँको?
अब परमेश्वरले कविता पनि मलाई दिनुभएको हो। अनि यो कविता पनि चाहिँ लेखेर अनि चाहिँ बुक उ गरेर विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ अब चाहिँ मान्छे त म त मरि नै हाल्छु, जुन त्यो लेखले गर्दाखेरि चाहिँ अरू पनि मान्छे चाहिँ बाँच्ने, अरूले नि सुसमाचार सुन्ने, अनि उसले नि अरू नि निको हुने होइन, अरूले नि परमेश्वरमा स्वर्गमा जान पाउने चाहिँ ढोका खुलाउने त्यो चाहिँ काम हुन्थ्यो कि भन्ने चाहिँ एउटा चाहिँ इच्छा हो।
अब कति व्यक्तिहरूले के भन्छन् भन्दा यो चङ्गाइ हुँदैन होइन, यस्तो चाहिँ यो मान्छेले चाहिँ बनाएर भनेका भनेर भन्छन्, तपाईँको यसमा के भनाइ छ?
जब कसैले चङ्गाइ हुँदैन भनेदेखि उसले चाहिँ परमेश्वरमा विश्वास गरेको छैन। बाइबलले चाहिँ के भन्छ भने भजन सङ्ग्रह 103 को 3 लेखेको छ, परमेश्वरले सबै किसिमका पाप क्षमा गर्नुहुन्छ र सबै किसिमको रोग निको पार्नुहुन्छ।
त्यो भनेको कारणले चाहिँ सबै कुरा सम्भव छ।
सम्भव छ। विश्वास चाहिँ चाहियो, ठाउँ खोज्नु पर्यो, कुरो त्यति हो। ठाउँ भनेको सेवा दिने ठाउँ खोज्नु पर्यो, कसैबाट नलिकन त जानिँदैन।
सेकुलर मान्छेले यो क्रिस्चियनमा कहाँ चङ्गाइ हुन्छ र, यत्रो हस्पिटल छ, यस्तो ऊ छ, यो छ, किन चाहियो र भनेर भन्छ नि सेकुलरका मान्छेहरू, बाहिरका मान्छेहरूले, विश्वास नगर्ने मान्छेहरूले।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
त्यो चाहिँ अब हामीले चाहिँ देखेको छ होइन, गरिरहेछ होइन, त्यो भएको मान्छेहरूलाई सोधेर हेर्नुहोस् न।
भइरहेछ।
अब कसैले कुरै सुन्न चाहँदैन अनि चाहिँ कसरी चाहिँ हुन्छ? खास भन्यो भने चाहिँ बाइबलको भनाइअनुसार चाहिँ विश्वास चाहिँ सुनाइद्वारा आउँछ। वचन सुन्नुपर्छ नि, वचनै नसुनेपछि कहाँबाट हुन्छ? त्यो नपढेपछि कहाँबाट हुन्छ? त्यही भएर यो चाहिँ पक्का छ मेरो विश्वासमा।
अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा त अब के भन्नु, सबैजनाले प्रभु येशूलाई पाएर, प्रभु येशूलाई खोजी गरेर प्रभु येशूसँग सङ्गति गर्नु पायो भनेदेखि चाहिँ धेरै किसिमको समस्या समाधान हुन्थ्यो र सबैजनाले शान्ति र मुक्तिको अनुभव गर्न सक्थे भन्ने चाहिँ एउटा चाहिँ विचार हो।
ल हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।